एक समयको कुरा हो, हिमालको शीतल काखमा अवस्थित एउटा सानो र शान्त गाउँमा सिद्ध बाबा नामक एक प्रख्यात विद्वान बस्थे। उनको सानो कुटीमा टाढा टाढाका मानिसहरू आफ्ना मनका गाँठा फुकाउन र जीवनका कठिन उल्झनहरू सुल्झाउन आउँथे। त्यही गाउँमा मुक्ति नामका एक व्यक्ति बस्थे। नाम त उनको मुक्ति थियो, तर उनी सधैँ अभाव, असन्तुष्टि र मानसिक तनावको भारीले थिचिएका हुन्थे। उनी सधैँ आफ्नो सानो घर र बढ्दो परिवारको चापलाई लिएर चिन्तित रहन्थे। एका बिहानै मुक्ति निकै निराश र थकित मुद्रामा सिद्ध बाबाको शरणमा पुगे। बाबा, म त बाँच्नै नसक्ने अवस्थामा पुगेँ। उनले आफ्नो पीडा पोखे। मेरो घर साह्रै साँघुरो भयो। एउटै सानो झुपडीमा म, मेरी श्रीमती, तीन छोराछोरी र मेरी वृद्ध आमा बस्नुपर्छ। घरमा यति धेरै भिड छ कि हामीलाई सास फेर्न पनि गाह्रो भए जस्तो हुन्छ। कतै खुट्टा तन्काउने ठाउँ छैन, जताततै कोलाहल, किचकिच र झगडा मात्र हुन्छ। के मेरो भाग्यमा कहिल्यै अलिकति सुख र खुल्ला आकाश लेखिएको छैन? मलाई यो साँघुरोपनले भित्रभित्रै खाइरहेको छ। सिद्ध बाबाले मुक्तिको कुरा निकै धैर्यताका साथ सुने र मुस्कुराउँदै सोधे, मुक्ति, तिम्रो खोरमा कतिवटा कुखुरा छन्? मुक्तिले केही अल्मलिँदै जवाफ दिए, 10वटा छन् बाबा। बाबाले गम्भीर हुँदै आज्ञा दिनुभयो, जाऊ, आजै ती सबै कुखुरालाई समातेर तिमीहरू सुत्ने कोठाभित्रै राख। भोलि बिहान मलाई आएर भन कि कस्तो भयो भनेर। मुक्ति झसङ्ग भए। उनलाई लाग्यो बाबाले सायद उनको कुरा बुझ्नु भएन, तर बाबाको वचन काट्ने साहस उनमा थिएन। उनले घर गए र ती 10वटै कुखुरा कोठाभित्र हुले। अब त के चाहियो र? रातभरि कुखुराको कुखुरी काँ, प्वाँखको उडाइ र जताततैको फोहोरले गर्दा घर नर्क जस्तै भयो। कोही निदाउन सकेनन्। झन् ठुलो झगडा सुरु भयो घरमा। 2 दिनपछि मुक्ति राता आँखाहरू लिएर फेरि बाबा कहाँ पुगे। बाबा, घर त अब घर रहेन, एउटा घिनलाग्दो खोर भयो। हामी एक पल पनि त्यहाँ बस्न सक्ने अवस्थामा छैनौँ बाबा। छोराछोरी बिरामी हुन थाले अब त। सिद्ध बाबाले शान्त हुँदै फेरि सोधे, तिम्रो एउटा बाख्रा पनि छ नि होइन? मुक्तिले हजुर बाबा भन्नासाथ बाबाले भन्नुभयो, त्यो बाख्रालाई पनि आजैदेखि त्यही कोठाभित्र हुल। मुक्तिको त होस हवास उड्यो, तर उनले अन्धविश्वासमा परेर आज्ञा माने। अब त घरमा बाख्राको म्या म्या र कुखुराको रडाकोले गर्दा घरमा प्रलय नै आए जस्तो भयो। कोठाभित्र खुट्टा राख्ने ठाउँ रहेन। कतै कुखुराका प्वाँख त कतै बाख्राको बड्कौला। 2 दिनपछि मुक्ति झन्डै रुँदै आए र बाबालाई भने, बाबा, अब त हामी सडकमै पुग्ने भयौँ। श्रीमतीले घर छोड्ने धम्की दिइसकिन्। आमा सास फेर्न नपाएर छटपटाउनु भयो। बाबाले अन्तिम पटक भन्नुभयो, तिम्रो त्यो बुढो र ठुलो गधालाई पनि आज रातभरि त्यही कोठाभित्रै राख। मुक्तिले हारेको सिपाही झैँ आफ्नो शिर निहुर्याए र घर गए अनि गधालाई पनि उनीहरूकै कोठाभित्रै बाँधे। त्यो रात मुक्तिको परिवारका लागि एउटा भयानक सजाय र काल रात्रि जस्तै भयो। गधा कराउने, बाख्रा उफ्रिने, कुखुरा उड्ने र मानिसहरू चिच्याउने। घरमा नरकको दृश्य देखियो। न कतै सुत्ने ठाउँ थियो, न कतै बस्ने। भोलिपल्ट बिहानै मुक्ति रिस र पीडाले चुर हुँदै बाबाको कुटीमा पुगे। बाबा, तपाईँले त मेरो समस्या सुल्झाउनुको साटो मेरो संसार नै तहस नहस पारिदिनु भयो। मेरो परिवारले नै मलाई घरबाट निकालिसक्यो। यो कस्तो खालको समाधान दिनुभयो तपाईँले? सिद्ध बाबाले अत्यन्तै सौम्य र दिव्य मुस्कानका साथ भन्नुभयो, धैर्य राख मुक्ति, अब जाऊ र ती सबै जनावरहरूलाई तुरुन्तै बाहिर निकाल र उनीहरूको आफ्नै बस्ने ठाउँमा राख। घर सफा गर र आजको रात त्यही घरमा बिताऊ। मुक्तिले हतार हतार घर पुगेर सबै जनावरहरूलाई बाहिर पठाए, गोबर सोहोरे र कोठा टल्काए। अर्को दिन जब मुक्ति बाबालाई भेट्न आए, उनको अनुहारमा एउटा अनौठो कान्ति, उज्यालो र गहिरो शान्ति थियो। उनले बाबाको पाउमा शिर राखेर भावुक हुँदै भने, बाबा, तपाईँ त साक्षात् ईश्वरको रूप हुनुहुँदो रहेछ। आज मलाई मेरो त्यही सानो झुपडी पनि एउटा भव्य र विशाल महल जस्तै लागिरहेको छ। कति धेरै खाली ठाउँ, कति धेरै शान्ति। मेरो परिवार आज कति वर्षपछि यसरी खुसी भएको छ। हामी त कहिले महसुस नै गरेको रहेनछौँ कि हामी पहिले कति धेरै सौभाग्यशाली र सम्पन्न थियौँ भनेर। मेरो भ्रम आज हटेको छ बाबा। यो कथाले हामीलाई एउटै कुरा सिकाउँछ। यसले यो सिकाउँछ कि सुख कुनै भौतिक वस्तु वा घरको आकारमा हुँदैन। यो त हाम्रो सन्तुष्टि र हेर्ने दृष्टिकोणमा लुकेको हुन्छ भनेर। हामी प्राय आफूसँग नभएका कुराहरूको पछि दौडिँदा आफूसँग भएका अमूल्य खुसीहरूलाई देख्ने बिर्सन्छौँ।
जब मनमा कृतज्ञता जाग्छ, तब एउटा सामान्य झुपडी पनि स्वर्ग जस्तै लाग्छ।